राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनले 5000 वर्षको मानव सभ्यतामा कुनै पनि शासक र कुनै पनि देश अमर नरहेको बताएका छन्। उनले सृष्टिमा प्राणीहरू जसरी जन्मन्छन् अनि मर्छन् त्यस्तै गरी देशहरू पनि जन्मिने र मर्ने गर्छन् भन्ने तर्क दिएका छन्। देशको आर्थिक विकास राम्रो भए देशको आयु लामो हुन्छ, तर देशको आर्थिक विकास राम्रो भएर पनि त्यो देशले धेरै घमण्ड देखाउन थाले त्यस्ता देश पनि मर्ने उनले लेखेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै डाक्टर पुनले यस्तो कुरा गरेका हुन्। हाल देशमा चर्किरहेको राजनैतिक अवस्थाप्रति इङ्गित गर्दै उनले यस्तो भनेको देखिन्छ। यस्तो छ उनले फेसबुकमा लेखेको पोस्ट। इतिहासले प्रमाणित गरेको ध्रुव सत्य कुरा, प्राणीहरू जसरी जन्मन्छन् र मर्छन् त्यस्तै देशहरू पनि जन्मन्छन् र मर्छन्। 5000 वर्षको मानव इतिहासमा अहिलेसम्म संसारको कुनै पनि सभ्यता, शासक वा देश अमर भएका छैनन्। देशको आर्थिक विकास राम्रो भएमा देशको आयु लामो हुन्छ, तर कुनै देश आर्थिक रूपमा समृद्ध भएर पनि धेरै घमण्डी भयो भने त्यो देश पनि मर्छ। नेताज्यूहरू आर्थिक विकास हुने कामहरू गर्नुहोस् र धेरै घमण्डी तथा गफाडी नबन्नुहोस्। जनताहरू पनि हावामा नमच्चिनुहोस्, अन्यथा देश मर्न बेर लाग्दैन।